तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्कार, गुड मर्निङ, शुभ प्रभात, स्वागत छ कान्तिपुर टेलिभिजनको नियमित बिहानी सो गुड मर्निङ नेपालमा। म सबिना कार्की।
नमस्कार, म विकास थपलिया। सधैँ यो बिहानी प्रहरमा हामी उपस्थित भइसकेका छौँ र सदाझैँ आज पनि हामी केही नयाँ सामग्रीहरू लिएर आइसकेका छौँ।
फटाफट लागिहालौँ हाम्रो my morning segment मार्फत। आज पनि हामीले निकै राम्रा तस्बिरहरू प्राप्त गरेका छौँ। हामीलाई पहिलो तस्बिर पठाउनु भएको छ शङ्कर पौडेलजीले। उहाँले हामीलाई नियमित रूपमा जस्तो तस्बिर पठाउनुहुन्छ र त्यति नै सुन्दर क्याप्सन पनि लेख्नुहुन्छ। उहाँले लेख्नु भएको छ, प्रकृतिसँगको सामिप्यताले हरेक दुःख पीडा तनावबाट मुक्ति मिल्दो रहेछ। आखिर हर समस्याको निवारण प्रकृतिमै हुने रहेछ। पोखरामा एउटा फेवातालको मध्य भागमा देखिएको मनोरम दृश्यको तस्बिर उहाँले हामीलाई पठाउनु भएको छ।
र अर्को तस्बिर पठाउनु भएको छ अर्जुन पाण्डेजीले। उहाँ पनि हाम्रा नियमित रूपमा हामीसँग सम्पर्कमा रहिरहने उहाँ दर्शक हुनुहुन्छ। उहाँ लेख्नुहुन्छ, बाँदरहरू काठमाडौँको भ्यू निहाल्दै बाँदरहरू सोचिरहेका छन् घरको सट्टामा रुख जङ्गल भइदिएको भए भनेर यो सुन्दर तस्बिर पठाउनु भएको छ।
काठमाडौँको कङ्क्रिट सहर जो चाहिँ मुस्किलले हामी रुखहरू देख्न सक्छौँ, झन् पछिल्लो समय त धेरै नै बस्ती निर्माणहरू भइरहेको छ, त्यसैलाई एउटा प्रतिबिम्ब गर्दै बाँदरको दृष्टिकोणबाट उहाँले पठाउनु भएको तस्बिर। त्यसै गरी हामीले डाक्टर गोपी के खनालको ट्विटर ह्यान्डलबाट एउटा तस्बिर लिएका छौँ। उहाँले लेख्नु भएको छ, हिमालय कतै काला पत्थरमा रूपान्तरण हुने त होइन, हामीले सुन्दर पृथ्वीलाई कतै बिगारिरहेका त छैनौँ, यही गतिमा प्रकृतिको विनाश भएमा भनेर उहाँले पछिल्लो समय जसरी प्रकृतिको विनाश मानव जातिले गरिरहेको छ त्यसको चिन्ता व्यक्त गर्दै र हिमाल कतै सेतो हिमाल कालो पत्थरमा परिणत हुने त होइन भन्ने चिन्ता पनि व्यक्त गर्नुभएको छ। धेरै धेरै धन्यवाद यहाँहरूलाई यी तस्बिरहरूको लागि। हामीले आशा गरेका छौँ यी तस्बिरहरू हेरेर हाम्रा दर्शकहरूलाई पनि केही पोजिटिभ भाइब्स, केही अलिकति रमाइलो लाग्यो होला र यस्ता तस्बिर हामी अपेक्षा गर्छौँ। हाम्रो सामाजिक सञ्जाल मार्फत जोडिनुहोस्। त्यसको लागि हाम्रो फेसबुक पेज रहेको छ ktv.gmn, good morning नेपालको सर्ट फर्म। त्यहाँ गएर यहाँले टाइमलाइनमा मेन्सन गरेर क्याप्सनसहित यहाँले खिचेका तस्बिर भिडियो हामीलाई पठाउनुहोस्।
त्यसै गरी हाम्रो ट्विटर ह्यान्डल पनि रहेको छ @officialgmnepal, त्यसमा पनि तपाईँहरूले पठाउन सक्नुहुनेछ। र सबिना, अब लागौँ आजको हाम्रो विषयवस्तुतर्फ।
विकास, 8 बजेको छ होइन? अब धेरैको भान्सामा, अब भान्सामा हुनुहुन्छ होला, खाना पकाउने बेला भयो र त्यसमध्ये धेरैको भान्सामा यति बेला मासु पनि पाकिरहेको होला, मौसम पनि चिसो छ, कसैलाई झोल हालेर खान मन लागेको होला, कसैलाई ग्रेभी खान मन लागिरहेको होला, कसैलाई फ्राइड। आज हामी मासुको कुरा गर्दैछौँ।
तर मासुको परिकारको विषयमा आज हामीले कुराकानी गरिरहँदाखेरि अहिले पछिल्लो समय के देखिएको छ भने सबिना, कि बर्ड फ्लू लगायतका मासुमा लाग्ने अन्य सङ्क्रमणका कुराहरू आइरहेका छन् र भर्खरै मात्रै काठमाडौँको फुटुङमा बर्ड फ्लू देखिएको छ र यो बर्ड फ्लू पुष्टि भएसँगै अब चिकन लगायतका मासु र माछाहरू खाने कि नखाने र खाने हो भने कसरी स्वस्थकर रूपमा खाने भन्ने विषय एउटा मुख्य विषय बनेर आइसकेको छ। यही विषयमा आज हामी कुराकानी गर्दैछौँ।
आज हामी बर्ड फ्लू लगायत हामी कतिको स्वस्थ मासु खान्छौँ, कसरी खाने, हाम्रो फुड ह्याबिट कस्तो छ, विशेष गरी मासु खाने लगायतका विषयमा कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ डाक्टर वंशी शर्मा, यहाँलाई स्वागत छ।
नमस्ते।
के छ
सन्चै हुनुहुन्छ?
हजुर,
माछा मासु खाइरहनु भएको छ?
म माछा मासु, म व्यक्तिगत कुरा गर्दाखेरि हजुरलाई भनौँ, म माछा मासुमा व्हाइट मिट मात्र खान्छु, रेड मिट खान्न। त्यो केटाकेटीदेखि नै हो। फेरि यो विषयवस्तु जानेर भन्दा पनि अन्जानबाटै सुरु गरेको ठिकै जस्तो लागेको छ मलाई।
र पछिल्लो समय चाहिँ अहिले बर्ड फ्लू लगायतका सङ्क्रमणहरू मासुमा देखियो भन्ने कुराहरू आइरहेको छ र भर्खरै मात्रै काठमाडौँको फुटुङमा पनि बर्ड फ्लू देखियो। भले सरकारले नियन्त्रणमा आइसकेको छ, हामी खान सक्छौँ भनेको छ, तैपनि एउटा हामीहरूकामा यस्तो चेक जाँच गर्ने एउटा सर्टेन हेल्दी बनाएर मार्केटसम्म पुर्याउने व्यवस्था त छैन, राम्रो व्यवस्था त छैन, होइन? यो बिचमा कसरी खाने या बर्ड फ्लू कसरी पहिचान गर्ने, त्यसमा बर्ड फ्लू लागेको छ कि छैन अथवा लागेको भए पनि यसलाई एउटा केही शुद्धिकरण गर्ने प्रक्रियाहरू होला, यो बारेमा बताइदिनुहोस् न।
यसमा सबभन्दा अलिकता मैले यसलाई अलिकता विश्लेषणकै रूपमा यहाँले भनेको कुरालाई लिएँ। मासु के खाने भन्ने कुरा व्यक्तिको आफ्नो इच्छामा भर पर्ने कुरा हो। कसैले अन्डा खानुहुन्छ, कसैले कुखुराको मासु, कसैले बङ्गुरको खानुहुन्छ, कसैले राँगोको अथवा खसी बोकाको खानुहुन्छ। त्यसले गर्दाखेरि एउटा भेराइटी विभिन्न हुनेलाई एउटा मात्रा मिलाएर खानुपर्छ। एउटै मात्रै मासु निरन्तर खानु पनि त्यो स्वास्थ्यको लागि त्यति राम्रो भनौँ न, एउटै मासु सधैँ त्यही खाँदाखेरि पनि त्यसले पनि हुँदैन, शरीरको पनि आफ्नो हुन्छ। त्यसले गर्दाखेरि एउटा म चाहिँ के भन्छु भने बर्ड फ्लूमा हामी आत्तिहाल्नुपर्ने अवस्थाको बर्ड फ्लू अहिले होइन। यो मैले किन भन्छु भने H5N1, H5को प्रजाति जुन चाहिँ हामीलाई हेमाग्लुटिनिन र न्युरामिडिडेज भन्ने दुई किसिमका प्रोटिनहरूबाट भाइरसलाई चिन्ने, भाइरसको नाम भनौँ न मैले सहज रूपमा। अब जुन नामको भाइरस अहिले चाहिँ हाम्रो रियल टाइम PCR गरेर पत्ता लागेको छ H5N8 भनेको यो अहिले आएको बर्ड फ्लू चाहिँ जुनोटिक नेचरको, पशु पन्छीबाट मान्छेमा सरेको अहिलेसम्म नभेटिएको कुरा, फेरि भोलिको दिनमा के हुन्छ भन्ने कुरो यो तपाईँ हामी अहिले एकदमै भुक्तभोगी छौँ।
हजुर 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 हजुर
र 70% रोग चाहिँ पशु पन्छीबाट मान्छेमा सर्छ, यो जुनोटिक छ।
भनेको बर्ड फ्लू भन्दैमा बर्ड फ्लूका पनि विभिन्न प्रकारहरू हुन्छ।
धेरै छन्, धेरै छन्, धेरै छन्। त्यसले गर्दाखेरि म के भन्छु भने अहिले आत्तिहाल्ने अवस्था होइन, कुखुराकै मासु नखाने किसिमको अवस्थै होइन, त्यो कुरा हामी ढुकाउँ। र कुरा चाहिँ के छ भने यसलाई चाहिँ संयमित हुनु पर्यो। कम्तीमा पन्जाले लाएर त्यसलाई चाहिँ सरसफाइ गर्दाखेरि, कुखुरालाई गर्दाखेरि, ड्रेसिङ गर्दाखेरि मास्क लाउने, हातमा पन्जा लाउने र तातो पानीले हात, साबुन पानीले हात धुने, कुखुरा पनि स्वस्थ कुखुरालाई मात्रै वध गर्ने, राम्रो जो हेल्दी देखेको छ त्यसलाई गर्ने, बिरामी
मुख्य समस्या नै यहाँनिर छ कि त्यो स्वस्थ कुखुरा हो अथवा रोग लागेको सङ्क्रमणयुक्त कुखुरा हो भनेर पहिचान गरेर बधशालामा पुर्याउने व्यवस्था हामी कहाँ छैन।
छैन।
उपभोक्ता म आफै सचेत हुनुपर्ने अवस्था छ भने म कसरी सचेत हुन सक्छु?
अब यसमा धेरै कुरा, अब कुखुरामै फोकस गरौँ अहिले। यहाँले भनेकोमा सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने कुनै पनि मरेको कुखुरालाई काटेर मासुमा बिक्री गर्नु भएन, पहिलो कुरो। त्यो सबैभन्दा ठुलो घातक त्यो अवस्थामा हुन्छ। जिउँदो राम्रो कुखुरा बर्ड फ्लू राख्यो भने त एकदमै छोटो अवधिमा धेरै कुखुरा, हजारौँ कुखुराहरू तत्कालै नष्ट हुन्छन्, मर्छन्, राति राखेको कुखुरा बिहान मरिसकेको हुन्छ, त्यसलाई गाडिदिनु पर्यो। मतलब एउटा सामान्य कुरा कि त्यसलाई नै मासुको रूपमा कोल्ड स्टोरमा पठाउनु भएन, पहिलो कुरो। एउटा मतलब जसले बेच्नुहुन्छ उहाँले पनि त्यति चाहिँ मर्यादा राख्नु पर्यो र अब व्यापारीहरूले पनि र अब हामी खाने उपभोक्ताले पनि हेर्नु पर्यो।
हजुर।
हेर्दाखेरि कुखुरालाई हेर्दाखेरि धेरैवटा कुरा चिन्न सकिन्छ। एकदमै रातो, एकदमै मान्छेले कोही कोहीले चाहिँ एकदमै रातो भएको खान खोज्छन्, रातो एकदमै टाठो रगत देखियो भने सम्भवतः मर्न मर्न लागेको अथवा मरेको कुखुरालाई काटेको पनि हुनसक्छ। त्यस्ता कुराहरूमा चाहिँ अलिक सचेत हुनुपर्छ, नर्मली अरू कुरामा होइन।
यसलाई फेरि एकपटक भनिदिनुहोस् त।
एकदमै टाठो रगत चाहिँ शरीरमा देखेको छ, एकदम रातो हेर्दैखेरि कुखुरा नै अलिक रेड मिट हो कि भनेर जबलाई शङ्का लाग्छ भने त्यस्तो नलिनुहोस्।
हजुर,
मतलब व्हाइट मिट हो, हेर्दाखेरि यो सेतै खालको देखिन्छ, रगत राम्रोसँग निथारेर गर्नुहुन्छ।
हजुर हजुर
मरिसकेको भने त्यो रगत निथोरिँदैन कि, जुन चाहिँ जिउँदोलाई काटेपछि रगतलाई चाहिँ हामी सबै हटाउन सकिन्छ, तर मरेपछि काटियो भने त्यो हटाउन सकिन्न, त्यसैले एकदमै रातो देखिन्छ।
हजुर
त्यस्ता कुराहरूमा चाहिँ अलिकति हामी संवेदनशील हुनुपर्छ। र म चाहिँ के भन्छु भने 99.99% चाहिँ हाम्रो अहिले पनि असल नियत र असल कारोबारै हुन्छ। एउटा 0.001%ले गर्दा चाहिँ यो बजारमा विकृति, मरेको वरेको गर्नेहरू गर्ने एकदमै न्यून छन्। र तपाईँ हामीले जहाँबाट लिन्छौँ अलिकता जुन ठाउँबाट, मैले यही ठाउँबाट लिनु भन्न, तर आफूले अलिकता हेर्ने, अलिकता तपाईँ हामीले गर्ने र छाला नखाने, छाला नखाँदै स्वस्थकर हुन्छ, छालाले धेरै विकृतिहरू ल्याउन सक्छ। अब यस्ता कुराहरू चाहिँ आफैले नै मनन गर्ने
अहिले चिकनहरूमा चाहिँ खास गरी चिकनको अथवा मिटकै कुरा गर्ने हो भने पनि छालासहित कुनै बेच्ने चलन छ र खास गरी तपाईँ चिकनमा चाहिँ अलिकति बढी स्वास्थ्यका कुराहरू भनौँ न, त्यसलाई सफा गर्ने कुराहरूमा अलिक बढी समस्या पनि देखिन्छ। हामी चिकन किन्दाखेरि छालासहितको खाने गर्दछौँ, यो कतिको हानिकारक छ चिकनको छाला?
होइन। अब म चाहिँ के भन्छु भनेदेखि खानै हुँदैन भन्ने पनि आफ्नो तपाईँको शरीरको प्रतिरोधक क्षमता अनुसार हुन्छ, कसरी पकाउनुहुन्छ, कसरी ट्रिट गर्नुहुन्छ, यी विविध कुराहरू छन्। त्यसले गर्दाखेरि तर सामान्यतया राम्रोको लागि अब राम्रो जस्तो कि भित्रियासहरू नखानु राम्रो, भित्री अङ्गहरू नखानु, रक्ती नखानु राम्रो, टाउको, जिब्रो, आँखा यस्तो खानु होइन, त्यो नखानु राम्रो। तर आफूलाई कसैलाई अब त्यही नै
होइन, हामी कहाँ त जस्तो खसीको टाउको खाने, कुखुराको पनि टाउको खाने, खुट्टा खाने चलन छ होइन, सँगै रक्तीको पनि कुरा गर्नुभयो।
सुपहरू खान सक्नुहुन्छ, तर तपाईँको त्यही नै अङ्गहरू खानलाई चाहिँ अब संसारको भनौँ न विश्वव्यापी प्रचलन र यो चाहिँ उपयुक्त भनेको हुनाले मैले यहाँलाई भने भित्रियासहरू खानलाई उपयुक्त होइन। तर पनि अब आफ्नो हिसाबले र यो खानेकुराहरूमा पनि तपाईँको दिनै 365 दिनै तपाईँ खानुहुन्न, वर्षमा 2 दिन 3 दिन खानुहुन्छ भने त्यो के डाइल्युट हुन्छ कि त्यसले तपाईँको जुन असर हुन्छ केही हुन्छ होला, तुरुन्तै आजको भोलि त देखिँदैन, यो क्युमुलेटिभ इफेक्टहरू हुन्छ। त्यसले गर्दाखेरि छाला, म अहिले अरू धेरै कुरा भन्दिनँ, छालालाई चाहिँ किन्दाखेरि हामीले किन्नै पर्यो। अब त्यो तपाईँले त्यो कुराहरूलाई ठिक छ, तर यो काटेर फ्यालिदिनुहोस् भन्न सकिन्छ नि, किनकि नखाँदाखेरि त सकिन्छ नि त्यहाँ।
आफ्नो पैसाबाट फालिदिनु पर्यो।
म सधैँ छाला फालेरै खान्छु, किनकि म आज होइन पहिल्यैदेखिको, त्यो किन त्यो बानीको कुरा।
अघि यहाँले भन्नुभयो होइन, हाम्रो जस्तो मासु अहिले चिकनको कुरा गर्दा धेरै 99 पोइन्टभन्दा बढी पर्सेन्टेजले चाहिँ स्वस्थ मासु नै बेच्नुहुन्छ भनेर, त्यस्तो हाम्रो केही मेकानिजम छ जस्तो स्वस्थ मासु बेचिरहेका छन् छैनन् भन्ने अनुगमन गर्ने?
अब देशको प्रचलनको कुरा गर्नु हुँदाखेरि बर्ड फ्लू भनेको मैले अलिकता यसलाई नै सम्झाएँ यहाँहरूलाई। बर्ड फ्लू भनेको जङ्गलमा लगेको आगो लागेको हो, त्यसलाई यसरी हातले छोप्न सकिँदैन, देखिन्छ देखिन्छ।
हजुर हजुर
अहिले इन्डियाको 9वटा राज्यमा आएको थियो, पछि 12वटा राज्यमा भयो, पहिला कागमा आयो, त्यस्तै जङ्गली तपाईँको वाइल्ड गिजहरूमा आयो र यो 1800वटा जति त त्यस्तो पन्छीहरू त तलाउमा मरेकै भेटियो र त्यसलाई गर्दाखेरि इन्डियाबाट आइसोलेसन भयो, पत्ता लाग्यो।
हजुर
र इन्डियाको पनि टाढा टाढै हो, हाम्रो एकदमै नजिकै पनि होइन, केरलामा भएको छ, राजस्थानमा भएको छ, विभिन्न ठाउँमा भएको छ। तर नेपालमा पनि त्यस्तै खालको प्रजाति हामीले देखियो भनेपछि यो लुकाउन सकिन्न कि। एउटा कुरा सबैले बुझ्नु पऱ्यो कि बर्ड फ्लू भएको कुखुरा लुकाएर बजारमा आउने भन्ने नै होइन। यो कुरामा हामी त्यो कुरामा हामीले चिन्ता लिने विषय होइन मैले लागेको, किनकि म पनि पशु सेवा विभागमा महानिर्देशक भएर बसेको नाताले हिजोको दिनमा, किनभने त्यो कुराहरू जङ्गलमा लागेको डढेलो जस्तो हो जसलाई सबैले थाहा पाउँछ र विश्वव्यापी रूपमा हामी विश्व पशु स्वास्थ्य सङ्गठन ओआईको हामी सदस्य राष्ट्र भएको हुनाले हामीले यो रिपोर्टिङ गर्नुपर्छ।
हजुर हजुर।
हाम्रो विश्वसनीयता संसारमा इन्डिया नेपाल सबैले गर्नुपर्छ। त्यसले गर्दाखेरि बर्ड फ्लू लागेर त तत्काल स्वतर हुन्छ र त्यसलाई सरकारले हामीले क्षतिपूर्तिको पनि व्यवस्था गरेको छ। बर्ड फ्लू यकिन भएपछि त्यसले मोल पनि पाउने भएको हुनाले मान्छेले यो लुकाउने कुरा आएन, लुक्दैन। र रह्यो कुरा पकाउने र खानेमा, अब सबभन्दा पहिला चाहिँ काट्न साथ हामी ताजा खान्छौँ
डाक्टर साहब, यो पकाउने र खानेको विषयमा हामी कुराकानी गर्नेछौँ। एउटा सानो व्यापारिक विश्रामको समय भएको छ, यो पछि हामी पकाउने र खाने कसरी भन्ने विषयमा कुराकानी गर्नेछौँ।
ब्रेकपछि पुनः स्वागत छ, गुड मर्निङ नेपालको साथमा हुनुहुन्छ। हामीले अघि ब्रेकमा जानु अगाडि कुरा गरेका थियौँ, यदि एउटा प्रश्न गरेर या बर्ड फ्लूको एउटा चाहिँ टुङ्गाइहालौँ र हामी अरू मासुका अरूमा जाउँ। जस्तो बर्ड फ्लूको बेलामा मानिसहरूले भन्छ अब यति डिग्रीमा पकाएर खायो भने केही हुँदैन यस्तो भन्नुहुन्छ होइन, त्यस्तो केही छ भन्नाले यो यस्तो टाइममा पनि हामीले ढुक्कसँगले?
होइन। यस्तो हो, मैले अघि नै भने एउटा त के नि हामीले धेरै शङ्का गर्ने बानीलाई छोडिदिनुपर्छ। 99.9% बर्ड फ्लू भएको फ्लकको आउने सम्भावनै रहँदैन, 99.9 भनेपछि हामी एउटा झिनोमा के झिनो चाहिँ रिक्स जेमा पनि हुन्छ। अब एउटा बाटै काट्दाखेरि पनि रिक्स छ भनेपछि तपाईँको मासु खाँदा रिक्स छैन भन्ने कुरा होइन। र सामान्यतया हामीले चाहिँ के गर्नु पर्यो भने अब अलिक बढी शङ्का छ भने पन्जा लाएर त्यसलाई अलिकता ह्यान्डलिङ गर्दाखेरि तातो पानीले धोएर अथवा फ्रोजन छ भने डिफ्रोस्ट गरेर तातो पानीले राम्रोसँग धोएर टुक्राहरू बनाएर पकाएर राम्रोसँग अब 3 सिटी नेपालमा अब एकदम सिम्पल 3 सिटी लाएपछि तपाईँको त्यो कुनै पनि ती भाइरसहरू त्यहाँ रहँदैनन्। त्यसमा कुनै पकाएर काँचो खानु भएन, काँचो हाफ बोइल अब सेमी कुक्ड त्यस्तो किसिमको चाहिँ खानै भएन। त्यो कुरा चाहिँ एउटा खतरा हुनसक्छ यदि छ भने, छैन भने त्यो पनि अब कतिलाई त होला। तर त्यसले गर्दाखेरि म के भन्छु भने राम्रोसँग पकाएर खाँदाखेरि कुनै पनि रिस्क छैन। र बर्ड फ्लू भन्ने कुरो मैले अघि भने जङ्गलमा डढेलो लाए जस्तै हो, देखिन्छ, हटाइदियो।
अघि हामीले भन्यौँ कि माछा मासुलाई हामीले भान्सामा ल्याइसकेपछि त्यसलाई कसरी स्वस्थ बनाउने, स्वस्थकर बनाउने भन्ने कुरा गर्दै थियौँ। कतिपय हामी के गर्छौँ भने ल्याएर आलु मासु ल्याउँछौँ, फ्राई गर्छौँ, त्यसपछि फ्रिजमा राख्छौँ, अथवा त्यसलाई ल्याएर राख्ने विधि पद्धति के हो र पकाउने विधि के हुनुपर्छ, यो बारेमा बताइदिनुहोस्।
सबभन्दा राम्रोको कुरा गरौँ अनि त्यसले गर्दाखेरि हामी इन बिट्विन पनि जान सकेला। सबभन्दा राम्रो चाहिँ के भने फ्रोजन कुनै पनि मासुलाई पशु बधशालामा अथवा जहाँ काटिन्छ त्यहाँ काटेपछि त्यसलाई फ्रोजन गरेर राख्ने र केही समय राखेपछि मात्र खाने। काहीँ पनि ताजा एकदम तपाईँको जङ्गली जनावरले जस्तो किसिमको काट्दा काट्दै खाने भन्ने कुरो चाहिँ यो अलिकता वाइल्डै अलिक राम्रो किसिमको प्रचलन होइन।
हजुर
तर पनि अब यो चलिरहेको कुरालाई सबै कुरा मैले यो राम्रो यो नराम्रो भन्नुभन्दा पनि फ्रोजन गरेर राखिएको छ भने त्यसलाई सही समयसम्म केही समय फ्रोजन राखेपछि
भनेको आलु मासु ल्याएर पनि जस्तो हाम्रोहरूको धेरै ठाउँमा चलन के छ भने भाग लगाएर मासु खाने भन्ने चलन छ, खसीको मासु खाँदा अरू पशु पक्षी खाँदाखेरि पनि त्यो ल्याएर चाहिँ पहिला फ्रोजन गरेर खाँदा बेटर
होइन। अब होइन त्यस्तो अब फ्रोजन फेरि त्यस्तो गरिसकेकोलाई फ्रोजन गर्न फेरि अलिकता भन्दा व्यवहारिक जो चाहिँ फ्रोजन छ त्यसलाई चाहिँ केही समय राखेर डिफ्रोस्ट गरेर खाउँ। अब त्यस्तै किसिमको आएको छ भने त्यसलाई कम्तीमा तातो पानीले धुने, सफा गर्नु त सकिन्छ नि, तातो पानीले राम्रोसँग सफा गर्ने र सामान्यतया अब रिस्क भएको समयमा सधैँले म पन्जा लाउनु पनि भन्दिनँ, तर अब अहिले जुन रिस्क आइरहेको हुनाले सामान्य पन्जा, अब हामी भाँडा माझ्दा त पन्जा प्रयोग गर्छौँ भने मासुलाई सफा गर्दाखेरि पन्जा
हजुर
अनि जस्तो खसी लगायतका केही मासुहरूको जुन छालामा चाहिँ हामी रौँ खुर्कुने गर्दछौँ होइन, त्यस्तोमा चाहिँ के गर्ने?
लाउन सकिन्छ। हजुर, होइन, रौँ त जेको पनि खुर्किनै पर्यो, रौँ त खानै भएन, खाने इडिबल पार्ट भएन। र खसीहरूको गरेर त्यसमा चाहिँ बेसार जस्तो अथवा पहेँलो पदार्थहरू लाउँछौँ। र राम्रो चाहिँ के हो भनेदेखि स्वस्थकर राम्रो भन्दा त देखिने राम्रो त विभिन्न होला, स्वस्थकर चाहिँ छाला रहित मासु खान नै उपयुक्त स्वास्थ्यको दृष्टिकोणले, अरू कुराले म भन्दिनँ।
जुनसुकै पशु या पन्छी होस् त्यसको छाला नखाँदै बेटर हो।
छाला नखाँदै बेटर हो, तर मलाई आजै रोग लागेन भन्ने कुरो होइन कि कहिले के लाग्छ भन्दाखेरि अहिले कोरोना कति वर्षपछि आयो त, यो त भाइरस त लाखौँ वर्षदेखि पृथ्वीमा थियो, तर मान्छेमा आउनलाई त लाग्यो नि त समय। त्यसले गर्दाखेरि यसले क्युमुलेटिभ इफेक्ट, आज अलिकता बिगार्छ, भोलि अलिकता बिगार्छ, यसले 50 वर्ष लाग्ला कम्प्लिटली भनौँ न, सधैँ त्यो खाइरह्यो भने त्यसले असर गर्नलाई लाग्ला, लामो समय लाग्ला। त्यसले गर्दा छाला जस्तो पदार्थ, किनकि यसमा कुनै पनि इन्फेक्सन भयो, कुनै पनि घाउ भयो हुने छालामै हो र त्यो चाहिँ अलिक भल्नरेबल पार्ट पनि हो। र त्यसले गर्दाखेरि म के भन्छु भने छाला नभएको र स्वस्थकर हुन्छ, त्यो हिसाबले खान सम्भव भएसम्म त्यो हिसाबले खाँदा बेस्ट हुन्छ।
त्यस्तो रोगहरू नभएको समयमा पनि अरू बेला सामान्य बेलामा पनि त्यस्तो मासु स्वस्थकर छ छैन, कतिको हेल्दी हो भनेर त्यस्तो चिन्ने कुनै उपाय हुन्छ?
अब हेर्नुहोस्, एकदम सिम्पल म भन्छु, खसी बोकामै मैले कुरा गरेँ, तपाईँको तापक्रम हेर्न सकिन्छ, एकदम सहिलो छ अहिले। ज्वरो आएको कि छैन, पशुलाई ज्वरो आयो भनेपछि बिरामी भयो भने ज्वरो आयो, त्यसले बिरामी छैन, दाना पानी खाइरहेछ, तिनीहरूले मलमूत्रहरू ठिकसँग गरिरहेछ भन्दाखेरि हामीले आँखाले हेरेर नै धेरै कुराहरू पत्ता लगाउन सक्छौँ कि तपाईँको सबै कुरा माइक्रोस्कोपमा बिरामी भयो भने झोक्राएको हुन्छ, आँखामा कचेरा आएको हुन्छ, होइन, डायरिया हुन्छ, यी विविध कुराहरू यस्तो किसिमको हामीले अलिकति अब्जर्भेसन भन्ने कुरा चाहिँ गर्नै पर्छ। हामी दसैँमा त गर्छौँ।
जो ग्राहक बधशालामा जान्छन् नि, उनीहरूले चाहिँ त्यो मासु फ्रेस हो अथवा होइन भनेर कसरी थाहा पाउने?
अब यसमा तपाईँको नि गन्ध पहिलो कुरो त सामान्य यो एकदमै पेरिसेबल गुड्स, एकदमै चाँडै नै बिग्रिने कुरा हो।
हजुर।
आज काट्नु भने भोलि त्यो पुरानो भइसकेको तपाईँले आँखाले हेर्दैखेरि पनि पत्ता लाग्छ। त्यसले गर्दाखेरि अलिकता वाचफुल, हामी चाहिँ एकदमै हेर्नलाई चाहिँ एकदमै कि आज काटेको कि हिजो काटेको कि अस्ति काटेको हेर्दाखेरि थाहा हुन्छ। कतिचोटि म मासु किन्न जाँदाखेरि मासु नकिनी आउँछु, किनकि त्यो ठिक लागेन भने तपाईँको जजमेन्ट हो नि त, त्यो हिसाबले हामी हेर्नुपर्छ। र अब यसमा यो यस ठ्याक्कै यही भनेर एउटा
जस्तो महसुस हुने गरी कहिलेकाहीँ हामी देख्छौँ नि अलिकति मासु बिग्रियो भने अलिक गन्ध आउने, चिप्लो हुने, त्यस्तो केही अरू त्यस्ता विधिहरू छन्?
होइन, अब जाँच्ने त धेरै प्रविधिहरू छ, प्रयोगशालामा हामी जाँच्न सकिन्छ, अब के ब्याक्टेरियल लोड हेर्न सकिन्छ।
नाङ्गो आँखाले देख्ने गरी ग्राहकको रूपमा चाहिँ,
नाङ्गो आँखाले देख्ने गरी चाहिँ आज फ्रेसली कट उन्डहरू हामीले देख्न सकिन्छ। ताजा मासुको एउटा परिकार जुन हुन्छ, अब फ्रोजनमा राखेको पनि आज ताजा राम्रो छ, त्यसलाई फ्रोजन ठिकसँग गरेर भोलि निकाल्यो भने there is no problem, भोलि पर्सि अथवा एउटा निश्चित समय, तर ठिक टेम्परेचर -20मा राख्नु पर्यो, लामो समयसम्म राख्नुहुन्छ भने होइन। अब आजको भोलि नै भने 4 डिग्रीमा पनि तपाईँ 4-5 डिग्रीमा राख्नुहोस्।
अथवा यसरी फ्रोजनमा राखिएको मासु जस्तो चिकन, मिट, फिसहरू कति समयसम्म खान सकिन्छ भन्ने कुनै त्यस्तो छ?
अब यो तपाईँको कसरी राख्नु भएको छ त्यसमा निर्भर हुन्छ। यो 6 महिना मोटामोटी 6 महिनासम्मको लागि कुनै -20कोमा तपाईँले राख्नुभयो भने हुन्छ। अब काहीँ चाहिँ त्योभन्दा बढीमा पनि टेम्परेचरमा विभिन्न देशहरूमा जहाँ चाहिँ अलिक अप्ठ्यारो ठाउँ छ उहाँहरूले राखेको हुन्छ, त्यो किसिमले हुन्छ। तर हाम्रो सन्दर्भमा फ्रोजन धेरै लामो समय यहाँ राख्नुहुन्न, 1-2 महिनामा योभन्दा बढीको यहाँ चल्दैन।
अनि पाकेको मासुलाई फ्रिजमा राख्ने चलन छन्, यो चाहिँ कतिको राम्रो हो?
अब म चाहिँ के भन्छु भने अब सबभन्दा पहिला चाहिँ तपाईँ कति खाने हो, फ्रोजनमा पनि तपाईँले किनेर ल्याउनु भयो, जस्तै 5 किलो ल्याउनु भयो भने तपाईँ कुन 1.5 किलो आधा किलो कति खानुहुन्छ त्यत्तिको सानसानो प्याक गरेर फ्रोजनमा राख्ने, राम्रोसँग राख्ने। जुन चाहिँ एउटा झिकेर त्यो पकाएपछि त्यो चाहिँ खाने नै हो कि नत्र चाहिँ 5 किलो ल्यायो पकायो अनि भित्र फ्रिजमा तल राख्यो भने त्यो चाहिँ एकदमै त्यो राम्रो बानी पनि होइन। र मासुलाई चाहिँ तपाईँको तल 4 डिग्री मात्रैमा चाहिँ धेरै समय राख्नुहुन्न। आजको भोलिसम्मलाई समयअनुसारको ठिक हुन्छ, गर्मीमा त्यो पनि हुँदैन, तर त्यो चाहिँ राम्रो बानी होइन र त्यो गर्नु हुँदैन।
सो यहाँ हामीले यति धेरै कुरा गऱ्यौँ, मासु कसरी खाने, स्वस्थ कसरी बनाउने, कसरी पहिचान गर्ने। तपाईँले चाहिँ ओभरअल नेपालीहरूको हेबिट चाहिँ कस्तो पाउनु भएको छ? मासु कसरी खान्छन् नेपालीहरूले?
अब हेर्नुहोस्, सबभन्दा पहिलो चाहिँ नेपालीहरू मासु हाम्रो साउथ एसियामा हेर्दा चाहिँ हामी दोस्रो धेरै मासु खाने र वार्षिक प्रति व्यक्ति 13.5 किलो मासु नेपालीले खान्छन्।
हजुर।
भनेको हामी साउथ एसियामै दोस्रोमा पर्छौँ बढी मासु खानेमा।
हामीभन्दा अगाडि पहिलो पाकिस्तान, त्यसपछि हामी छौँ। हेर्दाखेरि राम्रो देखिन्छ, तर यो पर्याप्त चाहिँ होइन, अलिक बढी नै। मासु चाहिँ के हो भनेदेखि मतलब एनिमल प्रोटिन, अब मासुभन्दा पनि एनिमल प्रोटिन भनेको बच्चा बच्ची पनि 2 वर्षको उमेरसम्म मस्तिष्कको टोटल विकास हुनको लागि पनि एनिमल प्रोटिन अति आवश्यक पर्छ र केटाकेटीमा त झन् बढी आवश्यक, बढ्ने उमेरको लागि बढी आवश्यक पर्छ, त्यो कुरा हो। र अब मासुमा पनि हामी माछा मासु सबै मिलाएर बढीभन्दा बढी भनौँ न हाम्रो क्षमता अनुसार खाने हो र थोरै थोरै धेरै समय खाने हो कि जस्तै भनौँ न प्रत्येक दिन खानु 50 ग्राम, 20 ग्राम, 10 ग्राम जति सकिन्छ त्यो हिसाबको एनिमल प्रोटिन। हाम्रोमा चाहिँ कुनै कुनै एउटा समयमा एकदमै धेरै खाइदिने, अरू बेलामा पट्ट नखाने, त्यसले गर्दाखेरि र कम्तीमा हप्तामा एकचोटि जुन खाने हाम्रो धेरै प्रचलन सहर बजारमा छ, त्यो पनि एकदम उपयुक्त हो, त्यति चाहिँ खानु
अब हामी एकदमै अन्त्यमा छौँ। हामीले मासुको स्वस्थताको विषयमा कुराकानी गऱ्यौँ। यो मासुको स्वस्थता चाहिँ यसको पशुपक्षी पालनदेखि नै जोडिन्छ होला नि, होइन? के हो छोटकरीमा?
एकदम सबभन्दा राम्रो चाहिँ यो मूल्य श्रृङ्खलामा आधारित हुन्छ। राम्रो किसिमको दाना पदार्थहरू खुवाएपछि राम्रो किसिमको, जस्तै ब्रोइलर कुखुरा भनौँ न, ब्रोइलर कुखुरा एकदम सिम्पल, त्यस्तै किसिमको खसी बोकादेखि लिएर अब हामीले बङ्गुरलाई पनि त्यो हिसाबले गर्यो। राम्रो किसिमको दाना पानी खायो भने त्यसको मासुको गुणस्तर राम्रो हुन्छ, त्यसमा कुनै पनि शङ्का छैन।
हस्, धेरै धेरै धन्यवाद। हामीले धेरै जानकारी पायौँ र हाम्रो दर्शकहरूले पनि पाउनुभयो होला। यहाँको समयको लागि धन्यवाद।
हस् हस्, धन्यवाद।
आजको लागि हाम्रो कार्यक्रमको समय सकिसकेको छ। भोलि फेरि हामी नयाँ विषयका साथ पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।
नमस्ते, शुभ दिन।